सबैभन्दा पहिले कोभिड-19 को सङ्क्रमण भएको चीनमा डिसेम्बरदेखि शनिबारसम्म 80,695 व्यक्तिमा सङ्क्रमणको पुष्टि भएको छ। यो अवधिमा चीनमा 3097 जनाको मृत्यु भएको छ। शनिबार साँझ 5 बजेपछि करिब 18 घण्टाको अवधिमा चीनमा थप सङ्क्रमितको सङ्ख्या 44 रहेको छ भने यही समयमा 27 जनाको मृत्यु भएको छ। चीनमा करिब 20 दिन पहिले सङ्क्रमणका कारण एकै दिनमा 200 भन्दा बढीको मृत्यु हुने गरिएको थियो। अहिलेसम्म चीन बाहिर सङ्क्रमितको सङ्ख्या 25,141 रहेको छ भने 498 जनाको मृत्यु भएको छ। करिब 18 घण्टामा विश्वभर थप 889 जनामा सङ्क्रमण पुष्टि भएको र यो समयमा 12 जनाको मृत्यु भएको बताइएको छ। चीनपछि सबैभन्दा बढी प्रभावित 5 मुलुकमा क्रमशः दक्षिण कोरिया, इटाली, इरान, फ्रान्स र जर्मनी रहेका छन्। दक्षिण कोरियामा 60,313 सङ्क्रमित रहेका छन् भने 50 जनाको मृत्यु भएको छ। इटालीमा 5,883 सङ्क्रमित भएका छन् भने 233को मृत्यु भएको छ। इरानमा 5,823 जनामा सङ्क्रमण पुष्टि भएकोमा 145 जनाको मृत्यु भएको छ। त्यस्तै जापानमा शनिबारसम्म फ्रान्समा 149 सङ्क्रमित मध्ये 16 जनाको अहिलेसम्म मृत्यु भएको छ। जर्मनीमा फेब्रुअरीको अन्तिम दिनसम्म 66 जना सङ्क्रमण पुष्टि भएकोमा यो सङ्ख्या एक साताको अन्तरालमा 684 पुगेको छ भने जापानमा विदेशी पानी जहाजमा सङ्क्रमण भेटिएका यात्रु बाहेक 438।